नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण कक्षा 11मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू र कक्षा 11को यो कोर्ससँग रिलेटेड इन्ट्रेस्ट राख्ने जसका जुन च्याप्टर छ हाम्रो कक्षा 11को first chapter principle of accounting first chapter, र यो च्याप्टरमा पनि यसमा बुककिपिङ एन्ड अकाउन्टिङ भित्रको फर्स्ट च्याप्टर लिएर आज हामी उपस्थित भइसकेका छौँ। म निरञ्जन रिजाल। अब सुरु गरौँ आजको हाम्रो यो लर्निङ सेसन र यसमा हामी आजको यो भिडियोमा स्पेसल्ली बुककिपिङको बारेमा मात्रै चर्चा गर्नेछौँ। What is bookkeeping? दुईटा च्याप्टरसँगै आउँछ, मतलब दुईटा कन्सेप्टसँगै आउँछ, बुककिपिङ एन्ड अकाउन्टिङ। सो यो भित्र पनि बुककिपिङ भनेको चाहिँ ठ्याक्कै एक्ज्याक्टली के हो त्यसको बारेमा अब हामी आजको क्लासमा चर्चा गर्नेवाला छौँ। ओके, सो अगाडि बढौँ हामी। सबैभन्दा पहिला कुराकानी book keeping. We are going to learn the bookkeeping. यसमा हामी सिक्छौँ बुककिपिङ भनेको के हो, what is bookkeeping, यसको अब्जेक्टिभहरू के के छन्, यो बुककिपिङको अब्जेक्टिभहरू के के छ, उद्देश्य के छ, के को लागि हामी बुककिपिङ गर्छौँ, यसको ओरिजिन कसरी भयो, कहाँबाट सुरु भयो र यसको की एडभान्टेजहरू के के छ भन्ने कुराहरू बुझ्ने कोसिस गर्नेछौँ आजको हाम्रो क्लासमा। ओके, र यो क्लास सकिसकेपछि तपाईँले केही क्वेसनहरूको आन्सर गर्नुपर्ने हुनसक्छ, हुन्छ। यो च्याप्टर मैले होल च्याप्टरको नै क्वेसन राखिदिएको छु, बुककिपिङ एन्ड अकाउन्टिङको टोटल, र यो क्वेसन चाहिँ मैले बुद्ध पब्लिकेसनको बुकबाट साभार गरेको छु। ओके, सबैभन्दा पहिला तपाईँले what is bookkeeping, बुककिपिङको define गर्न सिक्नुहुनेछ, अब्जेक्टिभ्सहरू बुझ्नुहुनेछ, अकाउन्ट, त्यस्तै meaning of accounting, importance of accounting, process of accounting, branches of accounting, business activities, define accounting ethics भनेर आउँछ, अकाउन्टिङमा के इथिक्स छ त्यो कुराहरू छ। र यस्तै कुराकानीहरू हाम्रो अकाउन्टिङ र बुककिपिङसँग रिलेटेड क्वेसनहरू छ। यो क्वेसनहरू तपाईँले आन्सर दिनको लागि यो भिडियो हेरिसकेपछि तपाईँले सिक्नुहुनेछ र बुककिपिङको मात्रै सिक्नुहुन्छ यो भिडियोबाट चाहिँ, अकाउन्टिङको लागि तपाईँले अर्को भिडियोमा जानुपर्ने हुन्छ। ओके, सबैभन्दा पहिला हामी सुरु गरौँ हाम्रो बुककिपिङको कन्सेप्टबाट। बुककिपिङको कन्सेप्ट एन्ड मिनिङ हामी यसमा सिक्ने कोसिस गर्छौँ, बुककिपिङको कन्सेप्ट के हो। अब सबैभन्दा पहिला हामी कुराकानी गर्नुपर्ने हुन्छ, बुककिपिङ भन्ने बित्तिकै बिजनेस आइहाल्छ। हामीले के को लागि, कसको लागि गरिरहेका छौँ, हामीले गर्नुपर्ने काम कसको लागि हो, हामीले गर्नुपर्ने काम बिजनेसको लागि हो अथवा कुनै एउटा कम्पनीको लागि हो। र अब यसमा थोरै अहिले ब्याकग्राउन्डको कुराकानी गरौँ। Every business is establish to earn profit. सबै कम्पनीहरू नाफा कमाउनुको लागि हामी के गर्छौँ, सुरु गर्छौँ अथवा इस्टाब्लिस गर्छौँ। Though loss may occur, loss पनि हुनसक्छ, प्रफिट पनि हुनसक्छ, हामी कम्पनी सुरु गर्छौँ। यो कम्पनीहरू चलाउँदै गर्दाखेरि न्युमरस धेरैवटा फाइनेन्सियल ट्रान्जेक्सनहरू डेली टेक प्लेस हुन्छन्, डेली हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन हुन्छन् र त्यो फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई we cannot memory, होइन, हामी मेमोरीमा राख्न सक्दैनौँ। सो त्यसको लागि अब हामीले के गर्नुपर्ने हुन्छ, त्यसको रेकर्ड राख्नुपर्ने हुन्छ। त्यही रेकर्ड गर्ने कामलाई हामी बुक किपिङ भन्छौँ। त्यही रेकर्ड गर्ने कामलाई हामी के भन्छौँ, बुक किपिङ भन्छौँ। सो बुक किपिङ भनेको के रहेछ, book keeping provides a systematic method of financial एक्टिभिटिजको record, financial एक्टिभिटिजको record गर्ने कामलाई हामी भन्छौँ बुक किपिङ। अब यसलाई यो त भयो हाम्रो बुक किपिङको ब्याकग्राउन्डको कुरा, किनभने अब अर्गनाइजेसनमा धेरै ट्रान्जेक्सनहरू हुँदो हुन्छन्, पक्कै हुन्छन्, हुँदा रहेछन्, होइन। त्यो हुन्छ भने त्यसलाई अब हामी सम्झिन सक्दैनौँ, नसम्झेपछि काहीँ न काहीँ लेखेर राख्नु पर्यो। त्यो लेखेर राख्ने कामलाई हामी बुक किपिङ भन्छौँ। अब यसमा बुक किपिङ भन्ने बित्तिकै दुईवटा वर्ड आउँछ, एउटा book plus keeping. Book plus keeping. Book भनेको कुनै एउटा बुक सम्झिनुहोस्, कुनै एउटा बुक भन्ने बित्तिकै बुक, बुक भनेपछि यस्तो बुक भनेर तपाईँको जुन अहिले किताब तपाईँ लिनुहुन्छ त्यसलाई हामी बुक भन्न सक्छौँ। तपाईँको बुक चाहिँ लेखिएको बुक भयो, your book is the written in your written form. जस्तो तपाईँले कपी हेर्नुभयो भने तपाईँ कपीमा पनि पछाडि नोटबुक भनेर लेखिएको हुन्छ। त्यो नोटबुक चाहिँ अब तपाईँ के हुन्छ त भन्दाखेरि खाली हुन्छ। त्यो खाली भएको ठाउँमा रेकर्ड गर्नु, खाली भएको ठाउँमा राख्ने, किप गर्नु पऱ्यो, रेकर्ड गर्ने। जस्तो तपाईँले नोट बनाउनुहुन्छ त्यो तपाईँको नोटबुक भयो। अब तपाईँले त्यहाँ फाइनेन्सियल डाटा रेकर्ड गर्नुहुन्छ भने तपाईँको के भयो, त्यो बुक किपिङ भयो। सो प्रपर तरिकाले बिजनेसको ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने कामलाई अब हामी के भन्छौँ, बिजनेसमा भएका प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने एउटा सिस्टमलाई हामी बुक किपिङ भन्छौँ, राइट। सो अब यो बुक किपिङ गर्दाखेरि यसको प्रोसेस के होला त? The process is सबभन्दा पहिला तपाईँले आइडेन्टिफाई the financial transaction. सबभन्दा पहिला तपाईँले फाइनेन्सियल ट्रान्जेक्सन के हो त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो, राइट। त्यसपछि त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसलाई तपाईँले कलेक्ट गर्नु पर्यो डकुमेन्ट एज एभिडेन्सको रूपमा।
जस्तो तपाईँले रेकर्ड गर्नको लागि फाइनेन्सियल ट्रान्जेक्सन छ, सामान किनेको छ, बेचेको छ, अथवा रेन्ट तिरेको छ, स्यालेरी तिरेको छ, वेजेस तिरेको छ, जे पनि फाइनेन्सियल ट्रान्जेक्सन भएको हुन्छ, त्यो भएको फाइनेन्सियल ट्रान्जेक्सनलाई अब तपाईँले इभिडेन्स पनि कलेक्ट गर्नु पर्यो। त्यसको बिल चाहियो तपाईँलाई, राइट? त्यसको भाउचर चाहियो, त्यसको तपाईँलाई कुन फर्ममा तपाईँले कहाँ साइन गरेको छ, कसले साइन गरेको छ, त्यो साइन गरेको डकुमेन्ट चाहियो र त्यसको आधारमा तपाईँले के गर्नुहुन्छ, रेकर्ड गर्नुहुन्छ। अनि रेकर्ड ट्रान्जेक्सन सिस्टमेटिकली। अब यसरी होइन कि रेकर्ड जहाँ मलाई त्यहीँ लेखाएको छ, भद्रगोल लेखाएको छ, भित्तामा लेखेको छ, होइन, अर्को ठाउँमा लेखाएको छ, कहाँ लेखाएको छ, त्यसरी रेकर्ड गर्ने होइन कि सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने, रेकर्ड गर्नुपर्छ। रेकर्ड गर्ने प्रोसेस भयो। So classify and organize record. अब त्यो क्लासिफाई गर्ने, छुट्टा छुट्टै छुट्टा छुट्टै राख्ने, छुट्टा छुट्टै मान्छेको हिसाब छुट्टै राख्ने, छुट्टा छुट्टै ट्रान्जेक्सन हिसाबहरू छुट्टै छुट्टै राख्ने, होइन? यो सबै कुराकानीहरू चाहिँ हामीले बुक किपिङ अन्तर्गत गर्छौँ। भन्नु मतलब बुक किपिङ भन्ने बित्तिकै सिम्पल रूपमा के भयो, बुकमा रेकर्ड गर्ने। बुकमा रेकर्ड गर्ने भन्नाले केलाई रेकर्ड गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने, ताकि भविष्यमा हामीले खोजेको बेलामा सजिलैसित प्राप्त गर्न सकोस्। कसरी राख्ने भन्दा सिस्टमेटिकली राख्ने। कसरी राख्ने भन्दा सिस्टमेटिकली राख्ने। भनेपछि यसमा दुई चारवटा पोइन्टहरूलाई अब तपाईँले अलिकति याद गर्नुपर्ने कुराकानी देखियो। सबभन्दा पहिला बुक किपिङ भन्ने बित्तिकै के हामीले बुझ्नुपर्ने कुराकानी के रहेछ, रेकर्ड इन अ बुक, बुकमा रेकर्ड गर्ने। सबभन्दा पहिला बुकमा रेकर्ड गर्ने, बुकमा रेकर्ड गर्ने, बुकमा रेकर्ड गर्ने। यसको किवर्ड भनेर लेख्नु होला, बुकमा रेकर्ड गर्ने। केलाई रेकर्ड गर्ने भन्दा फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने। अब फाइनेन्सियल ट्रान्जेक्सन भनेको सबै पर्चेस, सेल्स, पेड, रिसिभ, होइन, जे जे पनि भएको छन् सबै फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने। कसरी रेकर्ड गर्ने भन्दा सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने, सिस्टमेटिक तरिकाले, सिस्टमेटिक अथवा साइन्टिफिक तरिकाले रेकर्ड गर्ने, सिस्टमेटिक अथवा साइन्टिफिक तरिकाले रेकर्ड गर्ने, ताकि फ्युचरमा भनेको बेलामा भनेको तरिकाले हामीले के भनेको मतलब सजिलै गरेर त्यसलाई फ्युचरमा रिफरेन्सको रूपमा लिन सकियोस्, हेर्न सकियोस्, भेट्टाउन सकियोस्, खोज्न सकियोस्। र यो रेकर्ड गर्दाखेरि तपाईँले हामीले गरेको रेकर्डहरू चाहिँ रेकर्डको के को आधारमा रेकर्ड गर्नु पर्यो, on the basis of proof, प्रुफको आधारमा अथवा एभिडेन्सको आधारमा रेकर्ड गर्ने सिस्टमलाई हामी बुक किपिङ भन्छौँ भनेर तपाईँले बुझ्नु पर्यो, राइट? सो अब अलिकति अगाडि जाउँ। यसको मेन क्यारेक्टरिस्टिक्स के के छन्, यो कुराहरू अलिक पछिको सेसनहरूमा पनि आउँछन् वान बाई वान गरेर। यसको record only financial transaction, key characteristics अथवा फिचर अफ बुक किपिङ भनेर लेख्नु होला अथवा बुझ्नु होला। सबभन्दा पहिला नम्बर 1 छ रेकर्ड्स ओन्ली फाइनेन्सियल ट्रान्जेक्सन। खालि फाइनेन्सियल ट्रान्जेक्सनलाई मात्र रेकर्ड गर्छ, नन फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्दैन। फाइनेन्सियल ट्रान्जेक्सन भनेको के, जहाँ पैसा आउँछ, जहाँ मनी आउँछ, जहाँ रुपियाँको कुराकानी हुन्छ, फिक्स यति नै पैसा भन्ने हुन्छ, त्यो बेलामा रेकर्ड गर्ने। अथवा पैसा छैन भने no record, no money no record. Every entry must supported by documentary evidence. प्रत्येक जुन तपाईँले रेकर्ड गर्नुहुन्छ त्यहाँ बुकमा लेख्नुहुन्छ तपाईँले, त्यो लेखेको चाहिँ त्यसको सपोर्टिभ डकुमेन्ट हुनुपर्छ अथवा सपोर्टिभ डकुमेन्ट मतलब त्यसको एभिडेन्स हुनुपर्छ अथवा प्रुफ हुनुपर्छ। No proof no record, right? एउटा नो मनी नो रेकर्ड, अर्को नो प्रुफ नो रेकर्ड, दुईवटा कुरालाई याद गर्नु पर्यो। यो हाम्रो रुटिन काम हो, रुटिन अथवा क्लेरिकल। जस्तो यो तपाईँको बुक किपिङ गर्नको लागि एकदम धुरन्धर एकाउन्ट पढेको मान्छे चाहिन्छ त्यस्तो छैन, जसले पनि साधारण लेखपढ गर्न सक्ने मान्छेले बुक किपिङ गर्न सक्छ, राइट? र यसले आफैले बुक किपिङ आफैले चाहिँ प्रोफिट कि लस चाहिँ लस पत्ता लगाउँदैन, तर helps determine profit or loss. यसपछि हामी बुक किपिङ पछि एकाउन्टिङको प्रोसेस सुरु हुन्छ। एकाउन्टिङबाट चाहिँ हामी प्रोफिट कि लस पत्ता लगाउँछौँ, तर त्यो प्रोफिट कि लस कम्पनीले नाफा कमायो कि घाटा कमायो भनेर पत्ता लगाउन हेल्प चाहिँ गर्छ, किनभने यसले नै डकुमेन्ट यसकै आधारमा, बुक किपिङकै आधारमा हामी एकाउन्टिङ तयार गर्छौँ। यसले हामीलाई के देखाउँछ त भन्दा फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई कुन कुन ट्रान्जेक्सनहरू भए, कति कति पैसाहरू आए, कहाँ कहाँबाट कति कति पैसाहरू गए, कसलाई कति पैसा लिन बाँकी छ, कसलाई कति पैसा दिन बाँकी छ, त्यो सबै कुराकानीहरूको रेकर्ड राखिदिने काम गर्छ। जे जे भयो, केही घटना घट्यो, केही फाइनेन्सियल घटना घट्यो, त्यो फाइनेन्सियल घटनालाई चाहिँ रेकर्ड गर्ने काम गरिदिन्छ। अब यसको अर्को एउटा पार्टमा कुराकानी गरौँ, यसको इम्पोर्टेन्स के छ त? इम्पोर्टेन्स भनेको मेन्टेन एकुरेट फाइनेन्सियल रेकर्ड। हाम्रो फाइनेन्सियल जति पनि कारोबारहरू भएको हुन्छ, जस्तो कसलाई सामान उधारोमा बेच्यो, सेल्स गर्यो, उधारोमा सामान बेचेको त्यसको रेकर्ड छ, किनेको सामानको रेकर्ड छ, बेचेको सामानको रेकर्ड छ, हाम्रो एसिस्टहरूको रेकर्ड छ, हाम्रो लिन बाँकी रिसेबलहरूको रेकर्ड छ, पेएबलहरूको रेकर्ड छ। सबै वान बाई वान जति पनि ट्रान्जेक्सनहरू हुन्छ सबैको हाम्रो यसमा के हुन्छ, सिस्टमेटिक तरिकाले रेकर्ड हुन्छ। यो यसले के गर्छ, हामीलाई डिसिसन मेकिङ गर्नु पर्यो, कुनै कुराको डिसिसन लिनु पर्यो भने, जस्तो कुनैलाई कसलाई उधारो दिने कि नदिने, कसले सामान किन्ने कि नकिन्ने, यो सबै कुराकानीहरू लगायतका विभिन्न डिसिसनहरू लिनको लागि पनि यसले हामीलाई इन्फर्मेसन प्रोभाइड गर्छ। यो चाहिँ यसले हामीलाई प्रोफिट कि लस पत्ता लगाउनलाई हेल्प गर्ने भयो, अघि नै कुराकानी गर्यो होइन। अब जस्तो फाइनेन्सियल पोजिसन पत्ता लगाउन काम चाहिँ ठ्याक्कै यसले गर्दैन, तर यसले के गर्छ, फाइनेन्सियल पोजिसन पत्ता लगाउनको लागि हेल्प गर्नको लागि डकुमेन्ट मतलब यसको इन्फर्मेसनहरू प्रोभाइड गर्छ। अब इरर र कन्फ्युजनहरू हटाउने काम गर्छ, रिड्युसेस हटाउने भन्दा पनि घटाउने काम गर्छ। ठ्याक्कै इरर त हुनसक्छ, मिस्टेकहरू हुनसक्छ, तर हाम्रो कन्फ्युजनहरू भएका कुराकानीहरूलाई क्लियर गर्छ। जस्तै रामलाई कति पैसा दिनु बाँकी छ, हरिलाई कति पैसा दिनु बाँकी छ, गोपालसँग कति पैसा दिनु बाँकी छ, त्यो कुरालाई यसले के गर्छ, क्लियर गरिदिन्छ। सो अब यसलाई हामीले बेसिक रूपमा ठ्याक्कै बुझ्नुपर्ने बुझ्दाखेरि चाहिँ बुक किपिङ भनेको के भनेर बुझ्नु पऱ्यो भने बुक किपिङ भनेको डे टु डे फाइनेन्सियल ट्रान्जेक्सनलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने कामलाई हामी के भन्छौँ, बुक किपिङ भन्छौँ। बुकमा रेकर्ड गर्ने, बुकमा रेकर्ड गर्ने, केलाई रेकर्ड गर्ने, फाइनेन्सियल ट्रान्जेक्सनलाई, राइट। सो अब हामी अगाडि बढौँ। बुक किपिङको कन्सेप्ट, मिनिङ, यसको प्रोसेस, क्यारेक्टरिस्टिक्स, इम्पोर्टेन्स, होइन, यो सबै कुराकानीहरू अघिको भिजुअलबाट नै लिएको नोट हो। यो नोटलाई तपाईँले आफ्नो तरिकाले हेरेर लेख्न सक्नुहुन्छ, राइट। अब हामी लाग्छौँ यसको डेफिनेसनतर्फ। डेफिनेसन भनेको डिफाइन गरिएका महान महान एकाउन्टका साइन्टिस्टहरूले, राइट, विद्वानहरूले भन्नुभएका कुराकानीहरू बुककिपिङको बारेमा उहाँको धारणा के रहेछ त, उहाँ बुककिपिङलाई उहाँले कसरी बुझ्नु भएको रहेछ, उहाँले बुककिपिङको मिनिङ के भन्नुभएको रहेछ भन्ने कुराहरू चाहिँ हामी यहाँ डेफिनेसनमा पढ्छौँ। यसमा एक दुईवटा डेफिनेसन यसो कन्ठै गरिदिनुहोस् तपाईँहरू, यसो रमाइलो लागि, रमाइलो पनि हुन्छ, एक्जामको बेला लेख्दाखेरि मजा आउँछ। सो आरएन कार्टरको भनाइअनुसार, राइट, त्यही अघिकै कुराकानी आउँछ। बुककिपिङ भन्छ रेकर्ड गर्ने कुराकानी आउँछ, सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने, राइट। ल हेर्नुहोस् यहाँ के छ, bookkeeping is the science and art. ओहो हो, उहाँले त नयाँ कुरा भन्नुभयो। यो के हो, साइन्स पनि हो र आर्ट पनि हो। साइन्स किन हो र आर्ट किन हो? आर्ट भनेको यसलाई लेख्दाखेरि मतलब केही आर्ट कला गरेर लेख्न सक्छौँ होला, होइन, केही चिज होला, पढ्दैछौँ हामी, बुझ्दैछौँ। साइन्स होला, साइन्स भनेको के माग्छ, साइन्स त प्रुफ माग्छ। साइन्सले कुनै पनि कुराकानीहरूलाई कन्फ्युजनमा राख्दैन, क्ल्यारिटी गर्छ। त्यसो भएपछि त साइन्स पनि होला। यो कुरालाई बुझ्दै जान्छौँ, यसलाई कण्ठ गरिदिउँ अथवा सम्झिदिउँ, बुझिदिउँ। सो बुककिपिङलाई हामी साइन्स एन्ड आर्ट पनि भन्न सक्छौँ। So bookkeeping is the science and art of correctly recording. कसरी रेकर्ड गर्ने, एकदम सही तरिकाले रेकर्ड गर्ने। In the books of account, कहाँ रेकर्ड गर्ने, बुक्स अफ अकाउन्ट भनेको हाम्रो एकाउन्टको बुकहरू एउटा मात्रै हुँदैन रहेछ, बुक्स अफ अकाउन्ट हुँदो रहेछ भनेर अब दिमागमा राख्नु होला। भन्नुको मतलब जस्तो पर्चेजलाई एउटा अकाउन्ट बनायो, पर्चेज एकाउन्टमा रेकर्ड गर्यो, सेल्सलाई एउटा एकाउन्टमा रेकर्ड, एउटा बुक बनायो, त्यसमा रेकर्ड गर्यो, भनेपछि बुक्स अफ अकाउन्ट भयो, different books of account. All those business transaction, कसलाई रेकर्ड गर्ने भन्दा त्यो सबै बिजनेस ट्रान्जेक्सनहरू, जसलाई हामी अघि फाइनेन्सियल ट्रान्जेक्सन पनि भनेर भनिरहेको थियौँ। All those business transaction that results in transfer of money or money's worth, त्यो चाहिँ केसँग रिलेटेड छ, पैसासँग रिलेटेड छ। So this is the definition given by RN Carter. So अब हाम्रो एएच रोजनकम्पले भन्नुभएको अथवा दिनुभएको अलिकति मतलब सर्ट एन्ड स्विट छ डेफिनेसन हेर्नु होला। Bookkeeping is the art of recording business transaction in a systematic manner. Bookkeeping is the art of recording business transaction in a systematic manner. बिजनेसमा भएका ट्रान्जेक्सनहरूलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने आर्ट नै के हो त तपाईँको आर्ट चाहिँ बुककिपिङ हो भन्नुभएको छ उहाँले, राइट, एउटा कला हो। त्यस्तै जेआर ब्याटली बोयले के भन्नुहुन्छ हेर्नुहोस्, bookkeeping is the art of recording business dealing in set of book. Bookkeeping भनेको रेकर्ड गर्ने एउटा आर्ट हो, जसमा विभिन्न बुकहरूमा हामी रेकर्ड मतलब लेख्दै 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 लेखेर सबै चिजलाई त्यहाँ राख्छौँ सिस्टमेटिक तरिकाले भन्नुभएको छ उहाँले। सो एएन अग्रवालको भनाइअनुसार bookkeeping is the science and art of recording transaction in a money or money's worth so accurately and systematically that the true state of businessman's affair can be correctly ascertained, right? So business को ठ्याक्कै एक्ज्याक्टली के कुरा भइरहेछ, त्यहाँ कति लिनु छ, कति दिनु छ, कति आयो कति गयो, त्यो सबै कुराहरूलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने एउटा साइन्स एन्ड आर्ट हो भन्नुभएको छ एएन अग्रवालले। सो अब लास्ट बट not list LC क्रोपरको डेफिनेसनमा एकचोटि पढौँ। Bookkeeping may be defined as the science of recording. यो के हो त? Science of recording transaction in a money or money's worth, right, in such a manner that any subsequent date their nature and effect may be clearly understood and that when required a combined statement of their result may be prepared. So यसरी रेकर्ड राख्छौँ कि यो एउटा साइन्स हो, होइन, साइन्स हो र मनी पैसासँग सम्बन्धित कारोबारहरूको रेकर्ड राख्ने। त्यो रेकर्ड राख्ने चाहिँ हामी बुझ्ने गरेर र पछि चाहिएको बेलामा त्यसलाई अन्य रूपमा कन्भर्ट गर्न सक्ने गरेर रेकर्ड गर्नुलाई हामी बुककिपिङ भन्छौँ भनेर हामीले यहाँसम्म डेफिनेसनबाट बुझ्यौँ, राइट। सो यसमा अब बुककिपिङको यहाँबाट बुझ्नुपर्ने कुराकानी के के छ त भन्दाखेरि बुककिपिङ भन्ने बित्तिकै हामीले सबभन्दा पहिला कलेक्सन अफ तपाईँको collect and identification तपाईँको ट्रान्जेक्सन। सबभन्दा पहिला त हामी के गर्नुपर्ने हुन्छ कि यो कुन तपाईँको फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड हुन्छ, कुन फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड हुँदैन, त्यसलाई आइडेन्टिफाई गर्नु पऱ्यो। अब आइडेन्टिफाई कसको आधारमा गर्ने कि एभिडेन्स छ भने रेकर्ड गर्ने, एभिडेन्स छैन भने त्यसलाई रेकर्ड नगर्ने भनेर बुझ्नु पऱ्यो। अब रेकर्ड इन बुक्स, बुक्समा रेकर्ड गर्छौँ। रेकर्ड गर्ने भनेको हामी के गर्ने, जर्नल इन्ट्री बनाउने, प्रपर तरिकाले जर्नल इन्ट्री बनाएर रेकर्ड गर्छौँ। हुन त तपाईँको बुक किपिङ गर्ने single entry system, double entry सिस्टमहरू छन्, राइट। सो यसलाई हामी के गर्छौँ, त्यसपछि पोस्ट इन्टु लेजरमा पोस्ट गर्छौँ। त्यसपछि हामी ट्रायल ब्यालेन्स यिनीहरू काम गर्छौँ। यो पछिका कुराकानीहरू भयो। अब समरी रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँको रेकर्डिङ भनेको, रेकर्डिङको मेन कन्सेप्ट तपाईँको यहाँनिर आउँछ, art of recording business transaction in a set of book, right. Art of recording business transaction in a set of book, अथवा यसलाई अर्को वेबाट तपाईँ फेरि अरूको तरिकाले भन्न सक्नुहुन्छ, science and art of correctly recording money or money's worth transfer. अर्को तरिकाले भन्न सक्नुहुन्छ accurate and systematic recording for true affair, right. Affair मतलब त्यहाँ के के चिजबिजहरू भइरहेछ त्यो सबैको ट्रु अफेयर देखिने गरेर रेकर्ड गर्ने काम चाहिँ हाम्रो बुक किपिङ हो। Record to understand and prepare combined statement later. पछि अब स्टेटमेन्टहरू बनाउनु पर्ने हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, त्यो बनाउनुको लागि चाहिँ रेकर्ड गर्ने कामलाई हामी बुक किपिङ भन्छौँ भनेर बुझ्नु पऱ्यो। अब यो सबै कुराकानीहरूलाई हामीले बुक किपिङको यति कुराकानीहरू बुझिसकिसकेपछि अब यसको हामी लागौँ main function of book keeping. Book किपिङको फङ्सनहरू, यसले काम कसरी गर्छ होइन, यसले काम भनेको जम्मा तपाईँको चारवटा कुराकानीहरूको काम मैले यहाँ राखिदिएको छु। सबभन्दा पहिला आइडेन्टिफाई the transaction, ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्ने। त्यसपछि नम्बर 2मा छ किपिङ पर्मानेन्ट रेकर्ड, पर्मानेन्टली त्यसलाई के गर्ने, रेकर्ड गर्ने। त्यसपछि अर्को, अब त्यो रेकर्ड गर्दाखेरि कसरी गर्ने, क्लासिफाई गरेर गर्ने। क्लासिफाई भनेको तपाईँको अलग अलग छुट्याएर अलग अलग बुक्स अफ एकाउन्ट भन्यो नि हामीले, सो अलग अलग बुक्समा रेकर्ड गर्ने। अब यसले चाहिँ प्रोफिट एन्ड लस पत्ता लगाउनलाई के गर्छ, सपोर्ट गर्छ भनेर, मतलब सपोर्ट गर्ने काम गर्छ भनेर चारवटा काम। यो बाहेक अरू तपाईँलाई पनि सर्च गरेर अरू कुराहरू लेख्न सक्नुहुन्छ, राइट। सो यो भयो तपाईँको फङ्सन अफ बुक किपिङ। अब फङ्सन अफ बुक किपिङ पछि फेरि पनि हामी आउँछौँ यसको अब्जेक्टिभमा। फेरि पनि मतलब अब हामी आउँछौँ अब्जेक्टिभ्समा। अब्जेक्टिभ, त्यसको उद्देश्य के छ त? उद्देश्य भनेको सबभन्दा पहिला टु आइडेन्टिफाई फाइनेन्सियल ट्रान्जेक्सन। यसले त के गर्छ, बुक किपिङको काम भनेको पहिला आइडेन्टिफाई गर्नु केलाई, तपाईँको फाइनेन्सियल ट्रान्जेक्सन। त्यो फाइनेन्सियल ट्रान्जेक्सन हो भने यसलाई रेकर्ड गर्ने, नभए रेकर्ड नगर्ने। त्यसपछि त्यसलाई क्लासिफाई गर्ने, क्लासिफाई गर्ने मतलब छुट्याउने। त्यसपछि किप सिस्टमेटिक रेकर्ड्स, त्यसलाई सिस्टमेटिक रेकर्ड गर्ने। र अब यसको अब्जेक्टिभ भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि to help determine the operational profit result. Profit निकाल्नको लागि चाहिँ हामी के गर्छ, यसले हेल्प गर्छ। जम्मा चारवटा चाहिँ तपाईँले अब्जेक्टिभलाई मेन रूपमा हेर्नु पऱ्यो यसमा। एउटा भनेको identify financial transaction, classify the transaction, systematic record, अनि तपाईँको to help in determining the profit of the company. So अब यहाँ समरीमा अलिकति कुराकानीहरू लेखिदिएको छु मैले, ध्यान दिएर हेर्नु होला। समरीमा the objective of bookkeeping act as a filter and a filing system of business event. त्यो बिजनेसमा भएका इभेन्टहरूलाई फिल्टर गर्ने भनौँ, छुट्याउने, कुन राख्ने कुन नराख्ने, फिल्टर गर्ने भन्छौँ नि हामी। Filter and filing system of business events by systematically identifying, पहिला के गर्ने, आइडेन्टिफाई गर्ने, classifying and saving monetary transaction. जुन जुन मोनिटरी ट्रान्जेक्सन भएको छ, सेभिङ मतलब कसरी सेभिङ हुन्छ भन्दा रेकर्ड गरेर सेभिङ हुन्छ। So we record all the financial transaction. It fulfil its ultimate goal, revealing whether the business is successfully hitting the target of making a profit. अब त्यो के भइरहेछ ट्रान्जेक्सनहरू, मतलब कम्पनी कस्तो गतिमा बगिरहेछ भन्ने कुरा तब मात्रै थाहा हुन्छ तब जब हामी प्रपर रूपमा हामीसँग भएका फाइनेन्सियल ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ। सो यी भए हाम्रो अब्जेक्टिभ्सहरू। अब यसको अलिकति ओरिजिनको स्टोरी छ। ओरिजिनको स्टोरीको कुराकानी गर्नुपर्दाखेरि हाम्रो बुक किपिङको सबैभन्दा पहिला बुक किपिङ चाहिँ तपाईँको जुन अवस्थामा अथवा जुन हामी फेजमा आजको टाइममा छौँ, यो विभिन्न चरणहरू पार गर्दै आएको हाम्रो के हो त भन्दाखेरि बुक किपिङले एउटा लामो दूरी पार गरेर आएको छ। यसलाई सर र अध्ययन भिडियो पज गरेर यसलाई हेर्नुहोला। र अब त्यसपछि सबभन्दा पहिला यसमा हामीले छुट्याएका छौँ जम्मा जम्मी ABCD भनेर चारवटा क्याटेगोरीमा। The main milestones and period of evolution detail 4 भनेर लेखाएको छ। एउटा नम्बर एन्सेन्ट बिगिनिङ, होइन? सो एकदम हाम्रो एकदम पुराना पुर्खाहरूले चाहिँ कसरी रेकर्ड गर्थे होलान्? अब उनीहरूले चाहिँ यस्तो ढुङ्गा जस्तो बनाएर ढुङ्गामा केही कुराहरू लेख्थे होलान्, होइन? कसलाई ल्यायो, कति बोरा तपाईँको चामल लग्यो, कति बोरा दाल लग्यो, त्यसले कति पैसा दियो, त्यसले अनि यसरी काट्यो, यस्तै यस्तै गरेर के रेकर्ड गर्नुहुन्थ्यो होला। Ancient civilization represent a clay tablet to use a clay table transaction, यस्तो टाइपको, होइन? यो कुराकानीहरू भयो। अनि त्यसपछि अब यो चाणक्य एन्ड अर्थशास्त्र, चाणक्य अर्थशास्त्र यो भनेर चाणक्यको एउटा छुट्टै हिस्ट्री छ। सो त्यो बेलामा अरू कुनै तरिकाले यसको राख्ने पनि व्यवस्था राख्ने पनि गरेको थियो। र अब अलिकति सुरु हुन्छ हाम्रो the birth of modern double entry 1494 एडीमा, right? अब यसमा चाहिँ मेन नाम आउँछ तपाईँको लुका डी प्यासिओली भनेर, प्यासिओली भनेर सम्झिनु होला। उहाँले चाहिँ यसलाई अलिकति धेरै ठुलो योगदान पुर्याउनु भएको छ, राइट? प्यासिओली, जसलाई चाहिँ हामी father of modern book keeping पनि भन्छौँ। Father of modern book keeping, father of modern book keeping, modern book keeping, modern book keeping अथवा एकाउन्टिङ भन्नुहोस्, मोडर्न बुक किपिङ लुका डी प्यासिओली, प्यासिओली भनेर सम्झिनु होला, PACI प्यासिओली, राइट? प्यासिओली भनेर सम्झिनु होला। ओके, अब यसपछि फेरि अर्को चरणमा हामी लाग्यौँ। अर्को चरणमा इन्डस्ट्रियल रिभोल्युसनको चरण आयो। इन्डस्ट्रियल रिभोल्युसनको चरणमा अरू धेरै कुराकानीहरू आए, होइन? तपाईँको 20औँ 20th सेन्चुरीतिर आएपछि कम्प्युटरहरूको युग सुरु भयो। र अहिलेको युग चाहिँ, अहिलेको जुन हाम्रो टाइम छ ग्लोबल इभोल्युसन, अब यसमा त धेरै कुराहरू चेन्ज भइसकेका छन्। यसमा हाम्रो कम्प्युटराइज अथवा एआईद्वारा, एआईको सहयोगबाट पनि हामी बुककिपिङमा हेल्प लिन सक्छौँ। सो यो भयो हाम्रो ओरिजिन एन्ड इभोल्युसन अफ बुककिपिङको सर्टकट स्टोरी। सो अब यसमा हाम्रो एडभान्टेजेसहरूको कुराकानी अलिकति गर्नु पर्ला, राइट? अब नम्बर 1मा बुककिपिङको एडभान्टेज के भन्दा यसले प्रोभाइड्स फाइनेन्सियल इन्फर्मेसन, हामीलाई फाइनेन्सियल इन्फर्मेसन दिने भयो। Helps in finding profit or loss, profit कि लस पत्ता लगाउनलाई हामीलाई सपोर्ट गर्ने भयो। यसमा नलेज अफ फाइनेन्सियल पोजिसन, हाम्रो कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ भने त्यो नलेज प्राप्त गर्नुको लागि हेल्प गर्ने भयो, right? Helpful in detection and prevention of error and fraud, इररहरू भएको छ, फ्रडहरू भएको हुनसक्छ, त्यो कुराहरू पत्ता लगाउनलाई हेल्प गर्ने भयो हामीलाई लगायतको कुराकानीहरू भए। त्यस्तै helpful in determining tax burden, अब यसले चाहिँ हामीलाई कम्पनीले कति ट्याक्स बुझाउनुपर्छ गभर्मेन्टलाई त्यो कुराकानीहरू थाहा पाउनको लागि, पत्ता लगाउनको लागि हामी बुककिपिङमा रेकर्ड गर्छौँ। त्यो रेकर्ड गरेको आधारमा एकाउन्टिङ बनाउँछौँ, प्रफिट लस निकाल्छौँ, अब कति नाफा हुन्छ, कति घाटा हुन्छ, कति ट्याक्स तिर्नुपर्ने कुराकानी हामी पत्ता लगाउन सक्छौँ, right? So this is the end of the chapter 1. Chapter 1 को half part, bookkeeping is the end, हैन? बुककिपिङ हाम्रो यहाँसम्म आइसकेपछि इन्ड भइसकेको छ। र जुन अगाडि हामीले दिएको, अगाडि भनेको क्वेसनहरू छन्, त्यो क्वेसनको जहाँ जहाँ बुककिपिङको नाम आएको छ त्यो क्वेसनहरूको आन्सर अब तपाईँले बसेर गर्नुहोला भन्दै आजको सेसनबाट बिदा हुन चाहन्छु। Thank you very much and bye.